बोलीले हँसाउन कति जानेको। यो गीत अब गाउनेछु। आज कमला बहिनीलाई देख्नु भएको छैन होला, फेरि कमला बहिनीको र अमृतको विवाद भएछ कि के हो, कुरो मिलेन छ कि आज स्टेजमा देख्न पाइएन भन्नु होला। पछि 17 गतेबाट एक्जाम चलिराखेको छ, त्यही भएर पढाइको सिलसिलाले गर्दा पछि 20 गते कमला बहिनी आउनुहुनेछ। समय मिल्यो भने म पनि आउनेछु, सँगै दोहोरी सुन्न पाउनुहुनेछ। हामीले धादिङमा मात्रै हो सँगै दोहोरी नगाएको, अन्य धेरै ठाउँमा गाएका छौँ भन्दै अहिले कमला बहिनीलाई विशेष सम्झिँदै र हाम्रो यो चिया छानेको लय खेम सेन्चुरी शब्द रमेश बिजी, त्यसै गरी शुभारम्भ डिजिटलबाट बजारमा आएको आज 18 दिन पुगेको छ र 18 दिनै ट्रेनिङ भित्रै छ। जुन गीत बजारमा फालेकै दिनबाट ट्रेनिङमा परेको गीत यहाँहरूलाई समर्पित गर्दै सबैलाई मिठो सम्झिँदै चिया छानेको सबैजना नाच्नको लागि पनि म अनुरोध गर्दै आफ्नो ठाउँ ठाउँमा बसेर नाच्नुहोला, ताली बजाउनुहोला। ए सानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जाने छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको, ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जाने छेउ चिया छानेको, त्यही चिया पोखिँदा बाउले हानेको, ए त्यही चिया पोखिँदा बाउले हानेको। हो कि होइन हजुर? आहा। ए गुन्यौ लाउन चोलियो लाउन तिमीलाई कसले सिकायो गीत गाउन चिया छानेको बोलीले हँसाउन कति जानेको, गुनियो लाउन तिमीलाई कसले सिकायो गीत गाउन चिया छानेको बोलीले हँसाउन कति जानेको, ए मोहनी लगाउन कति जानेको। ए खुसीलाई पो सुखी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको बोलीले हँसाउन कति जानेको, सुखी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। ताली बज्नु पर्यो हजुर। ओहो मजाले बसेर हुन्छ अनि पो मजा आउँछ। ए सानी तिमी ठुली छेउ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको बोलीले हँसाउन कति जानेको, ठुली छेउ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। ए पहिलो गीतको सुरु त होला नि गीत सिकाउने गुरु त होला नि चिया छानेको बोलीले हँसाउन कति जानेको, सुरु त होला नि गीत सिकाउने गुरु त होला नि चिया छानेको मोहनी लगाउन कति जानेको, ए मोहनी लगाउन कति जानेको।
चिया छानेको, त्यही चिया पोखिँदा बाउले हानेको, गाउँ छेउमा काटे शिरमा देखे, मुखैमा सरस्वती चिया छानेको, त्यही चिया पोखिँदा बाउले हानेको, ए मोहनी लगाउन कति जानेको। ओके, कस्तो लाग्यो हजुर? यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी दीपक दाई, त्यसै गरी धादिङ कृषि पर्यटन महोत्सव तथा व्यापार मेला अझै सफल बनाऊ। भोलिदेखि सबैलाई हल्ला गर्नुहोस् गाउँघरतिर सबैलाई। हामी धादिङ महोत्सव सफल पार्नको लागि भए पनि हामी सहभागिता जनाउनुपर्छ भन्दै आजको जति यति थोरै होइन, भोलि पर्सि त्यसै गरी यो कार्यक्रम रहन्जेलसम्म यो सबै भरिनुपर्छ भन्दै विशेष गरी आयोजक टिमलाई धन्यवाद दिँदै सम्पूर्ण आमा बुबा दाजुभाइ सबैलाई मिठो सम्झना बाँड्दै म अहिले छुटिन चाहन्छु। पछि फेरि दोहोरीमा आउने नै छौँ। हवस् त, नमस्कार हजुर।